안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई सदा चाहिँ आज पनि तपाईहरुको बीचमा एउटा भिडियो लिएर आएको छु। आज म तपाईहरुको बीचमा ग्रामरको भिडियो लिएर आएको छु। मैले केही समय अगाडि तपाईहरुलाई भनेको थिएँ, अबदेखिबाट हरेक दिन एक दिन बेसिकको ग्रामर भिडियो लिएर आउनेछु र एक दिन तपाईहरुलाई मैले लेसनको ग्रामर र छङ्गो लिएर आउनेछु भनेको थिएँ। त्यसै अनुसार आज म तपाईहरुलाई बेसिकसँग रिलेटेड ग्रामर लिएर आएको छु। कृपया कस्तो लाग्छ लेख्न प्रतिक्रिया दिन नबिर्सिनुहोला र प्रेम सर अल्फा नामको युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। प्रेम सर अल्फा नामको फेसबुकको पेजलाई फलो गरिदिनु होला र माया गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। ल अब आज हेरौँ, अब भिडियो दिँदैछौँ। के रहेछ आजको भिडियो हेर्नुहोस् त। इमी, फल्स र मिरी। हेर्नुहोस् है, इमी, फल्स र मिरी भन्नाले के हो त? इमी भनेको रेगुलर पास्ट, यसलाई रेगुलर पास्ट भनेर भनिन्छ। हेर्नुहोस् है, इमी भन्नाले के रहेछ त? Regular past. फल्स भनेको कुनै पनि काम भएको कुरा सुन्दाखेरि कर्ताले त्यो काम गरेको कुरा सुन्दाखेरि श्रोतामा केही तपाईको चाहिँ अचम्मता आउने कुराहरूलाई जनाउने बेलामा हो भने मिरी भन्नाले एडभान्स रहेछ। एडभान्स भनेको काम पछाडि हुनेछ, त्यसको काम पछि गर्ने हो, तर तयारी अगाडि गर्ने कुरालाई के भनिन्छ? मिरी भनेर भनिन्छ। सामान्य रूपमा मैले तपाईँलाई यति भने। अब के रहेछ यहाँ हेरौँ। सबैभन्दा पहिला म साथीहरूलाई मिरीको बारेमा हेर्न भन्छु। मिरी के रहेछ त? अलरेडी इन रेगुलर कन्डिसन। हेर्नुहोस् है, अलरेडी इन रेगुलर कन्डिसन, कुनै पनि काम पहिले नै भएको तर सामान्य रूपमा भएको, सामान्य अवस्थामा नै कुनै पनि काम सम्पन्न भएको कुरालाई जनाउने बेलामा इमीको प्रयोग गरिन्छ। अर्थात् 다 끝나거나 सबै सकिने वा 지난 बितेको इरुल कामलाई 표현할 때 쓰인다। बितेको कुरा वा कामलाई अभिव्यक्ति दिने बेलामा प्रयोग गरिन्छ। सबै सकिएको वा बितेको काम वा कुराहरूको अभिव्यक्ति दिने बेलामा के को प्रयोग गरिन्छ त? इमीको प्रयोग गरिन्छ भन्ने कुरा सम्झिनु पर्ने हुन्छ। भनेको सबै सकिएको भनेको सामान्य अवस्थामा काम सम्पन्न भएको कुरालाई जनाउने बेलामा के को प्रयोग हुँदो रहेछ त? इमीको प्रयोग हुँदो रहेछ। अब केही क्लजहरू हेरौँ के रहेछ। कुनै पनि काम हेर्नुहोस् है, कुनै पनि काम सामान्य रूपमा रेगुलरली भनेको छ नि, हेर्नुहोस् है, रेगुलर कन्डिसनमा सामान्य रूपमा सम्पन्न भएको कुरालाई जनाउँदा प्रयोग गरिन्छ। कुनै पनि काम सामान्य रूपमा सम्पन्न भएको कुरालाई जनाउँदा प्रयोग गरिन्छ हो। कुनै पनि काम सामान्य रूपमा भएको कुरालाई, जस्तै इमी खासयो, इमी खासयो, पास्ट हो, पहिले नै गए, अघि नै गए हो। 친구를 이미 전화했어요. साथीलाई पहिले नै, सामान्य रूपमा साथीलाई पहिले नै फोन गरे भनेर यो एकदम रेगुलर कन्डिसनमा सामान्य अवस्थामा कुनै पनि काम सकिएको अभिव्यक्ति दिने बेलामा के को प्रयोग गरिन्छ त? इमीको प्रयोग गरिन्छ। ल अर्को हेर्नुहोस्, भइसकेको कामको कुनै असर बाँकी रहेको हुँदैन भनेको सामान्य रूपमा सम्पन्न भएको हुन्छ काम चाहिँ, तर त्यसको कुनै पनि असरहरू बाँकी रहेको हुँदैन वा सम्पन्न भइसकेको कामलाई परिवर्तन गर्न सकिँदैन भन्नाले यसरी हेर्नुहोस्, इमी खासै पहिल्यै गए, पहिल्यै गए भनेर भनेको छ। किन गइस् त, ल अब त किन जान हुन्थेन भन्यो भने पहिला गइसकेको कुरा त्यो रिजल्टलाई अब फिर्ता लिन सकिन्छ त? साथीलाई पहिल्यै फोन गरेँ भन्यो उसले, अब किन साथीलाई पहिल्यै फोन गरिस् भनेर त्यसको रिजल्टलाई परिवर्तन, त्यो फोन गरेको कुरालाई बदल्न खोज्यो भने बदल्न सकिन्छ त? नसकिने, जसको केलाई चाहिँ परिणामलाई बदल्न, त्यो कामलाई बदल्न सकिँदैन भन्ने कन्डिसन अर्को हुन्छ, जो मैले तपाईहरुलाई यहीँनिर भने हो। अब अर्को हेर्नुहोस्, सल्लाह, सुझाव, अनुरोध, आदेश वा सामूहिकता जनाउने क्रियापदमा प्रयोग गरिँदैन। सल्लाह सुझाव हेर्नुहोस् है, सेयो उसेयो, बसिदा उप्सिदा, नुन गसी छोत्ता, लौलकायो, लल्लेयो उल्लेयो, लौल्केयो हो, बसिदा उप्सिदा, जा जस्ता क्रियापदहरूमा, या आदा जस्ता, या थैदा जस्ता क्रियापदहरूमा वाक्यको इन्डिङ भएको छ भने खते त्यो बेलामा चाहिँ इमीको प्रयोग गर्न सकिँदैन भन्ने कुरालाई। यसको मतलब के हो त? इमीको प्रयोग हुने वाक्य सामान्य क्रियापद, त्यो पनि पास्टमा भएको हुन्छ, सिम्पल पास्टमा भएको हुन्छ भन्ने कुरालाई सम्झिँदा अझ तपाईलाई सहज हुन्छ, अझ तपाईलाई सजिलो पर्छ। अब अर्को हेर्नुहोस्, इमी लाग्ने वाक्यको अन्त्य सामान्य भूतकाल भन्दा बाहेकमा भएको हुँदैन। इमी लाग्ने वाक्यको अन्त चाहिँ सामान्य भूतकालमा भन्दा बाहेकमा भएको हुँदैन, बुझ्नुभयो नि? कालमा भूतकाल हुनु पर्यो र सामान्य भूतकाल हुनु पर्यो भन्ने कुरा छ। अब केही हामी यहाँ उदाहरणहरूलाई हेरौँ। यी उदाहरण हेर्नलाई म साथीहरूलाई अनुरोध गर्छु, ध्यानपूर्वक हेर्नुहोला। छे इरुल इमी कन्नासयो, हेर्नुहोस् है, मेरो काम पहिल्यै कन्नेसयो, मेरो काम पहिल्यै सकाएँ हो। कन्ना, यो कन्नादा भनेको सकिनु, अटोमेटिक रूपमा सकिनु, कन्नेदा भनेको सकाउनु। हेर्नुहोस् है के रहेछ, छे इरुल मेरो काम इमी पहिले नै अघि नै कन्नेसयो सकाएँ, मेरो काम अघि नै सकाएँ भनेको मतलब यो सिम्पल पास्टमा छ। सकिएको कामलाई फिर्ता गर्न पनि, कामलाई परिवर्तन गर्न पनि सकिएन। सल्लाह सुझाव अनुरोध जस्ता वा सामूहिकता जनाउने क्रियापद आउने वाक्य छैन भनेपछि यो चाहिँ हुने भयो, यो चाहिँ ओके हुने भयो। हेर्नुहोस् है, ओके भयो। अनि अर्को छे इरुल इमी, इमी कन्नेमिदा, हेर्नुहोस् है, मेरो काम चाहिँ पहिल्यै सकाउँछु भनेको मतलब पाइयो त? किन पाइएन त? यहाँ इमी कन्नेसयो चाहिँ भयो, यहाँ इमी कन्नेमिदा चाहिँ किन भएन भन्दा यो चाहिँ प्रेजेन्ट टेन्समा भएको कारणले यो गर्न पाइँदैन, बुझ्नुभयो? अब अर्को हेर्नुहोस् है, हेर्नुहोस् है, अलि ध्यानपूर्वक हेर्नु होला। सुक्चेरुल इमी हेसयो, होमवर्क पहिले नै गरे हो, सामान्य रूपमा त्यो काम सम्पन्न भइसक्यो, होमवर्क गर्ने काम सम्पन्न भइसक्यो नि त यसमा हो। इमी हेसयो पहिले गरे भन्यो भने ओके हुने भयो। फेरि यसैलाई सुक्चेरुल इमी आसेयो भनेर सल्लाह सुझाव दिन थाल्यो भने, अनुरोध गर्न थाल्यो भने हुन्छ त? हुँदैन। किन हुँदैन? इमी लाग्ने वाक्यको क्रियापद जहिले पनि सिम्पल पास्टमा मात्रै भएको हुनुपर्छ भनेपछि यो पनि भएन। हेर्नुहोस् है, अब अर्को हेर्नुहोस्, अमनिनोन इमी खासयो, आमा पहिल्यै गइसक्नुभयो, आमा गइसक्नुभयो, पहिले नै गइसक्नुभयो सामान्य रूपमा भने यस्तो अवस्थामा इमी लगाउन पाइयो। अनि अमनिनुन इमी खागेसयो, आमा पहिल्यै जानुहुनेछ, हुन्छ त? फ्युचर टेन्समा हुन्छ त? यो पनि हुँदैन। अब अर्को हेर्नुहोस्, माधुसिनोन, माधुजी चाहिँ इमी थोछा खेसयो, माधुजी चाहिँ पहिले नै पुगिसक्नुभयो, पहिले नै पुगिसक्नुभयो, सामान्य रूपमा उहाँ आएर छुट्नु भएको थियो, पहिले नै पुगिसक्नुभयो भन्यो भने यस्तो कन्डिसनमा चाहिँ ओके हुन्छ। फेरि माधुसिनुन, माधुजी चाहिँ इमी थोछा हेसयो एउटै भएछ, हागेसयो हुनुपर्ने, यसलाई हागेसयो गर्नुहोला, अर्थात् हालखम निदा। माधुजी चाहिँ पहिल्यै थोचा हुनुहुनेछ अथवा पुग्नुहुनेछ भन्यो भने यस्तो खेङ्गेमा चाहिँ आन्देमनिदा भनेर भनेको छ। यो कुरालाई याद गर्नु होला। अब इमीको बारेमा साथीहरू के के बुझ्नुभयो त? इमी भनेको सबभन्दा पहिला क्रियापद चाहिँ यसको मुन्जाङ चाहिँ, इमीको मुन्जाङ के हुनु पर्दो रहेछ भन्नुहोस् त? मुन्जाङ चाहिँ सामान्य भूतकालमा भएको हुनु पर्दो रहेछ, कालमा हो। सम्पन्न काम, सम्पन्न भएको काम बदल्न नसकिने रहेछ।
नसकिने रहेछ। र के हुँदो रहेछ अर्को चाहिँ यसको सल्लाह, सुझाव, अनुरोध जस्ता वा सामूहिकता जनाउने क्रियापदमा वाक्यको इन्डिङ भएको छ भने वाक्यको इन्डिङ भएको छ भने इमी लगाउन पाइँदैन, लगाउन पाइँदैन भन्ने कुरालाई पनि तपाईहरुले बिर्सिनु भएन। अब यस पछाडि हामी फल्समा जान्छौँ। फल्स के रहेछ हेर्नुस् त, फल्स। अब यसभन्दा पछाडि हामी फल्समा जान्छौँ। फल्स चाहिँ के रहेछ भने हुन चाहिँ फल्स पनि के रहेछ त, अलरेडी नै रहेछ। फल्स भन्नाले नि अलरेडी नै रहेछ हो। तर कस्तो रहेछ त, already in surprise and shock condition. हेर्नुहोस् है, अलरेडी त अलरेडी, तर surprise and shock condition. Surprise भन्नाले तपाईलाई अलि अचम्मित गराउने खालको वा अलि सक हुने खालको अवस्थामा भएको काम सम्पन्न भएको कुरालाई जनाउँछ। अर्थात् 예상보다 빠르게 또는 생각보다 빠르게, योजना भन्दा छिटो वा सोचे भन्दा छिटो के भएको कुरालाई त काम सम्पन्न भएको कुरालाई फल्सले जनाउँछ। कुनै पनि काम, हेर्नुहोस् है, कुनै पनि काम सोचे वा अनुमान गरे भन्दा छिटो, कुनै पनि काम सोचे वा अनुमान गरे भन्दा छिटो सम्पन्न भइसकेको भन्ने, सम्पन्न, हेर्नुहोस् है, कुनै पनि काम अनुमान गरेको वा सोचे भन्दा छिटो सम्पन्न भइसकेको भन्ने अभिव्यक्ति जनाउने वाक्यमा, अभिव्यक्ति अर्थात् त्यस्तो खालको अभिव्यक्ति जनाउने वाक्यमा के को प्रयोग गरिन्छ त? फल्सको प्रयोग गरिन्छ हो, फल्सको प्रयोग गरिन्छ। जस्तै छिगोमन, छिगम, हेर्नुहोस् है, अहिले के रहेछ त? 이제 한시도 안 되는데, 안 되는데 अहिले एक पनि बजेको छैन। 벌써 퇴근 할래 अर्थात् 벌써 퇴근 했네요. हेर्नुहोस् है, 이제 한시도 되지 않은데 벌써 했네요. 벌써 퇴근했네요. बुझ्नुभयो? अहिले एक पनि बजेको छैन, तर पनि 벌써 퇴근했네요. यति छिटै छुट्टी गरेछ भनेको सोचे भन्दा अगाडि नै भयो, छुट्टी गर्यो भने यस्तो अवस्थामा हो। अनि अर्को सम्पन्न भएको कामले, सम्पन्न भइसकेको कामले श्रोतालाई अचम्मित बनाएको अवस्थामा, यो सुन्दाखेरि वा देख्दाखेरि, हेर्नुहोस् त, फल्स थैगुन यति छिटै छुट्टी गर्यो, 1 बजे नै छुट्टी गरेको कुराले चाहिँ सुन्दाखेरि त्यो सुन्ने मान्छे अलि अचम्मित हुँदैन त, अलि चकित पर्छ नि त। त्यस्तो अवस्थामा पनि के को प्रयोग गरिन्छ त? फल्सको प्रयोग गरिन्छ। भूत र वर्तमान कालमा मात्र प्रयोग गरिन्छ। टेन्सको कुरा गर्दाखेरि पास्ट टेन्समा र प्रेजेन्ट टेन्समा मात्र प्रयोग गरिन्छ, पास्ट र प्रेजेन्टमा मात्र कालमा हो। प्राय विस्मयादि बोधक वाक्यमा, विस्मयादि बोधक भनेको नेयो लागेको वाक्यहरूमा, बुझ्नुभयो, अलि हर्ष, उन्माद, दुःख, खुसी जस्ता जनाउने वाक्यलाई विस्मयादि बोधक भनिन्छ। त्यस्ता वाक्यहरूमा फल्सको प्रयोग गरिन्छ। प्रश्नात्मक अभिव्यक्तिमा, प्रश्न जनाउने कुरामा हो, प्रश्न जनाउने चाहिँ अवस्थामा अर्थात् चाहिँ त्यस्तो वाक्यहरूमा पनि के गरिन्छ अरे त? फल्सको प्रयोग गरिन्छ। प्रश्नात्मक वाक्यमा, प्रश्नात्मक वाक्य अरूमा चाहिँ प्राय प्रयोग हुँदैन, केमा प्रयोग हुन्छ त? फल्समा प्रयोग हुन्छ।
벌써सँग बुथ लगाउन वा जोड्न सकिन्छ भने 이미 र 미리मा बुथ जोड्न सकिँदैन। 벌써सँग चाहिँ बुथ पनि जोड्न सकिन्छ भने 이미 र 미리मा चाहिँ बुथलाई जोड्न सकिँदैन। एकचोटि उदाहरणलाई हेर्नुहोस् त। 내일 할 일이, हेर्नुहोस् है, 내일 할 일을 भोलि गर्नुपर्ने काम 벌써 준비했어요। हो, 내일 할 일이 벌써 준비했어요। उसले काम त भोलि गर्नुपर्ने हो, तर उसले आजै तयारी गरिसकेछ। अब यो 이미 पनि होइन, अलि अचम्मित भयो नि, प्रश्न गर्यो नि, 이미मा त प्रश्न हुँदैन हो। यसमा चाहिँ के हुन्छ त? प्रश्नात्मक हो। 벌써 준비했어요? यति छिटै तयारी गरिसक्नु भएको हो। 내일 할 일이 भोलि गर्नुपर्ने काम 벌써 준비했어요? यति छिटै तयारी गर्नुभएको भनेर भन्दाखेरि अलि अचम्मित हुँदै अभिव्यक्ति दिने बेलामा, अर्थात् 벌써부터 아는 사람이에요। मलाई पहिलेदेखि चिन्ने मान्छे हो, मलाई पहिलेदेखि थाहा भएको मान्छे हो। 벌써부터 सुरुदेखि नै, पहिलेदेखि नै आनन्द सारामी हो, चिनेको मान्छे हो, थाहा भएको मान्छे हो। हो। अर्को 벌써 다 끝난 거야? यति छिटै सबै सकेको, 벌써 다 끝난 거야? यति छिटै सबै सकेको भनेर भन्ने बेलामा पनि 벌써को प्रयोग हुन्छ। यसबाट के बुझिन्छ भन्दा कुनै पनि काम सोचे भन्दा वा अनुमान गरे भन्दा छिटो भएको कुरा जनाउने अभिव्यक्तिहरूमा चाहिँ 벌써को प्रयोग गरिन्छ भन्ने कुरा बिर्सिनु हुँदैन। 어디 갔다 왔어요 भनेर गाले सोध्छ, 어디 갔다 왔어요, कहाँ गएर आउनु भएको हो। उसले के भन्छ? 리안씨 어머니의 장례식장에 갔다 왔어요। हो, लियानजीको आमाको मृत्यु कर्ममा गएर आएको अथवा मलामी गएर आएको भनिसकेपछि अनि कसलाई त अब त्यो अघि कहाँ गएर आएको भन्ने मान्छेलाई अचम्म लाग्छ। त्यो सुनिसकेपछि 벌써 리안씨 어머니가 돌아갔네요? यति छिटै लियान्सीको आमा बित्नु भएछ भनेर उसले दिने अभिव्यक्ति, विस्मयादिबोधक रूपमा आउने अभिव्यक्तिमा पनि के को प्रयोग गरिन्छ त? 벌써को प्रयोग गरिन्छ भन्ने कुरा तपाईँहरूले बिर्सिनु हुँदैन। 자, 이같이 지금 미리, 미리लाई हेर्नुहोस् त के रहेछ। 미리 चाहिँ एडभान्स, एडभान्स भन्नाले कुनै पनि काम पछाडि हुनेवाला छ तर त्यसको तयारी के भएको छ त? अगाडि भएको छ। 어떤 일을 생기기 전에 कुनै पनि काम हुनुभन्दा पहिले, 준비하는 कुनै पनि काम हुनुभन्दा पहिले 준비하는 तयारी गर्ने 의미로 अर्थको रूपमा 사용되는 부사입니다। प्रयोग गरिने व्याकरण हो भनेर भनिएको छ। अब यहाँनिर हेर्नुहोस् त, पछि हुने कामको पूर्व तयारी गर्ने, पछि हुने काम पछाडि हुने तर पूर्व तयारी अगाडि गर्ने वा गरेको वा गर्नेवाला कुराको अभिव्यक्तिमा प्रयोग हुन्छ। भनेको मतलब यसले यहाँबाट बुझ्नुपर्छ के त भन्दा यो प्रेजेन्ट, पास्ट र फ्युचरमा हो, तयारी गर्ने प्रेजेन्ट, गरेको पास्ट वा गर्नेवाला फ्युचर हो, तिनैवटा टेन्समा यसको प्रयोग हुन्छ भनेर बुझ्नुपर्छ सबभन्दा पहिलो कुरा हो। अनि कुनै कामको लागि सल्लाह, सुझाव, अनुरोध, प्रस्ताव वा सामूहिकता आदि जनाउने भनेको सेयो उसेयो, हेर्नुहोस् है, सेयो उसेयो ब सिधा उपसिदा बसिदा उपसिदा याहादा याहादा वा थैदा यादा वा थैदा नुन गसी छोटा नुन गसी छोथा नुनगे अतेयो नुनगे अतेयो ल उल कएयो लौल कएयो।
डङ आदि, ड ड ड ड आदि जस्ता क्रियापदहरूमा के हुनुपर्छ त? यो मिरी लाग्ने वाक्यको इन्डिङ भएको हुनुपर्छ हो, मिरी लाग्ने वाक्यको इन्डिङ भएको हुनुपर्छ। अनि अर्को हेर्नुहोस् त, जस्तै त्यो अघि माथि भनेको यी सेयो हुसेयो, बसिदा उपसिदा, ब अनि बसिप्सियो हुसिप्सियो, त्यस पछाडि बसिदा उपसिदा, या आदा या थैदा, नुनगसी छोत्ता, नुनगे अत्तेयो, लौल कयो जस्ता क्रियापदहरूमा इन्डिङ भएको हुन्छ। अर्को भूत, वर्तमान र भविष्य तिनैवटा कालमा प्रयोग गर्न सकिन्छ। भूत, वर्तमान र भविष्य तिनैवटा कालमा मिरीको प्रयोग गर्न भने सकिन्छ। हेर्नुहोस् त, पोखराए यहेङुल हागी उहे, पोखरामा भ्रमण गर्नको लागि, हागी उहे गर्नको लागि भनेको भ्रमण पछि गर्ने हो। पोखराए यहेङुल हागी उहे, पोखरामा भ्रमण गर्नको लागि मिरी पहिले नै फ्योरुल सासयो, टिकट किने, भ्रमण चाहिँ पछाडि गर्ने, टिकट पहिले नै काट्यो भने यो पछाडि भ्रमण गर्नेको सुन्नी हो नि त, यो तयारी हो नि त, त्यसैले यसमा के लाग्यो? मिरी लाग्यो। अब अर्को हेर्नुहोस्, सियमुल फोर्यम्यन परीक्षा दिने हो भने मिरी पहिले नै छप्सु आशय हो, पहिले नै दर्ता गर्नुहोस् सुझाव दियो हो। के गर्नुहोस् रे त? सियमुल फोर्यम्यन परीक्षा दिने हो भने मिरी छप्सु आशय पहिले दर्ता गर्नुहोस् भनेर के गर्यो यसले? सुझाव दियो। अब अर्को हेर्नुहोस्, दोल्ला खार्यम्यन घुम्न जाने हो भने मिरी मान्नल कायो, पहिले नै भेट्ने हो त, घुम्न जाने हो भने पहिल्यै भेट्ने हो त, अथवा पहिल्यै भेटौँ त भनेर भन्दाखेरि पनि के को प्रयोग गरिन्छ त? मिरीको प्रयोग गरिन्छ। मिरी यल्लाखे छुसिम्यन खामसाहाके सुमिदा, पहिले नै सम्पर्क गर्नुभयो भने धन्यवाद हुनेछु, धन्यवाद हुनेछु हो, किनकि पहिले नै तपाईँले सम्पर्क गर्नुभयो भने म तपाईँप्रति कृतज्ञ हुनेछु हो भनेर भनेको छ। अब अर्को हेर्नुहोस्, मिरी यल्सिमी खोङ्बु हेथुम्यन, मिरी 열심히 공부해두면, 미리 पहिले नै 열심히 मेहनत साथ 공부해두면 अध्ययन गरिराख्यो भने, पहिले मेहनत साथ पढिराख्यो भने 시험이 쉬울 거예요, परीक्षा सजिलो हुनेछ। पहिला चाहिँ नपढ्ने अनि पछाडि परीक्षामा बिग्रियो भनेर हुन्छ त? पहिल्यै परीक्षा राम्रो गरी अध्ययन गरिराख्नुभयो भने के हुनेछ त? परीक्षा राम्रो हुनेछ। अनि मिरी 약속을 잡아야 해요, पहिले नै बाचा गर्नुपर्छ भनेको, 약속을 잡아야 해요 भनेको बाचा गर्नुपर्छ, एकअर्का बिचमा बाचा गर्नुपर्छ। 약속을 해야 해요 अर्थात् बाचा चाहिँ गर्नुपर्छ भनेको बाचा पालन होइन कि बाचा गर्नुपर्छ, पहिले नै बाचा गर्नुपर्छ भेट्ने हो भने भनेको। हेयालिरी मिरी हेतुम्यन, गर्नुपर्ने काम पहिले नै गरी छोड्यो भने नाजुमे फेनाल कयो, पछाडि सजिलो हुनेछ हो। किन काम पछि गर्ने हो तर तयारी अगाडि गर्यो भने के हुने रहेछ त? पछाडि सजिलो हुँदो रहेछ। मिरी छुन्बी हाजी मोथेसयो हो, पहिले नै तयारी गर्न सकिएन, नेगेटिभमा हेर्नुहोस् है, नेगेटिभ पास्ट भन्छ यसलाई चाहिँ हो, नेगेटिभ पास्ट, नेगेटिभ पास्टमा पनि यसको प्रयोग हुने हुँदा मिरी छुन्बी आदि मोथेसयो, पहिले नै तयारी गर्न सकिएन भनेर भनेको छ। यसबाट हामीले के बुझ्छौँ भन्दा हेर्नुहोस् त, लर्न फ्रम the table, टेबलबाट बुझ्न सक्ने कुरा, टेन्सहरूमा इमी चाहिँ हेर्नुहोस् है, इमी चाहिँ पास्ट टेन्समा मात्रै लाग्दो रहेछ, प्रेजेन्टमा टेन्समा लाउन पाइँदैन इमीलाई। यदि क्रियापद फ्युचरमा छ भने नि इमी लगाउन पाउँदैन, वा क्रियापद सजेसनमूलक छ भने पनि लगाउन पाइँदैन। कुरा रह्यो फल्स, फल्स चाहिँ प्रेजेन्टमा र पास्टमा दुवैवटालाई एक्सेप्ट गर्छ, तर फ्युचर टेन्समा 벌써 पनि लगाउन पाइँदैन र सजेसनमा पनि 벌써को प्रयोग गर्न पाइँदैन। 미리 चाहिँ पास्ट टेन्समा पनि प्रयोग गर्न पाइन्छ, प्रेजेन्ट टेन्समा पनि प्रयोग गर्न पाइन्छ, फ्युचर टेन्समा पनि प्रयोग गर्न पाइन्छ र सजेसनहरूमा पनि प्रयोग गर्न पाइन्छ भन्ने कुरालाई नबिर्सिनु होला। अब हामी केही फिग्योजर परीक्षामा आएका प्रश्नहरूसँग हामी छलफल गर्नेछौँ। केही परीक्षामा आएका, योभन्दा अगाडिका परीक्षाहरूमा आइसकेका प्रश्नहरूसँग छलफल गर्नेछौँ। कसरी समाधान गर्ने त भन्ने बारेमा अब हेर्नुहोला। क्वेसन नम्बर 1 हेर्नुहोस् है के रहेछ। 한국어 능력 시험을 कोरियन भाषा परीक्षा हो, कोरियन दक्षता भाषा परीक्षा भन्न खोजेको अथवा इपिएस भाषा परीक्षा 신청하려고 했는데, हेर्नुहोस् है के रहेछ त, कोरियन भाषा परीक्षा निवेदन हार्यको हेर्नुहुँदै गर्न चाहन्थे हो, हेर्नुहुँदै कोरियन भाषा परीक्षा निवेदन गर्न चाहन्थे डट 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 접수 기간이 끝나서, 접수 기간이 सकिएर, 접수 기간이 सकिएर 신청을 하지 못했습니다. निवेदन गर्न सकिन। धेरैतिर केही सरहरूले र केही विद्यार्थीहरूसँग अलिक कन्ट्राभर्सी भएको प्रश्न हो यो। अब यो सामान्य रूपमा तपाईँले हेर्दाखेरि चाहिँ यसको उत्तर चाहिँ तपाईँले 미리 भन्न पनि वा 벌써 भन्न पनि, 벌써 त यहाँ अप्सनै रहन्छ, 미리 हो कि जस्तो पनि तपाईँलाई लाग्न सक्छ। कहिलेकाहीँ यो 벌써 आयो भने 벌써 हो जस्तो पनि लाग्छ। तर यहाँ तपाईँले झुकिन नहुने कुरा चाहिँ 한국어 능력 시험को 접수 기간 भनेको सामान्य रूपमा पहिले नै घोषणा गरेको अनुसार हुन्छ नि। यो नयाँ तरिकाले अथवा यो चाहिँ सोचेभन्दा छिटो भएको हो त होइन। कसरी हुन्छ त भन्दा 한국어 능력 시험 त मानौ तपाईँको चाहिँ मार्चको 15 देखि मार्चको 29 सम्म भनेको थियो होला। यो सामान्य सेड्युल हो नि त। मार्चको 15 देखि मार्चको 29 सम्म चाहिँ कोरियन भाषा दक्षता परीक्षा चाहिँ अप्लाई गर्न पाइन्छ भनेको कुरालाई उसले त्यो सेड्युल बिर्सिने कुरा उसको कुरा हो। तर यो सामान्य रूपमा त्यो सेड्युल सकिएको भएको कारण छ। यहाँ चाहिँ हेर्नुहोस् है के रहेछ त, कोरियन भाषा परीक्षाको निवेदन गर्न चाहन्थे डट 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 접수 기간이 끝나서 डट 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 접수को अथवा दर्ता गर्ने अवधि सकिएर 신청을 하지 못했습니다 भनेपछि निवेदन गर्न सकिन भन्यो भने यसमा चाहिँ तपाईँले यो 접수 기간 चाहिँ सामान्य रूपमा सम्पन्न भएको यो सिम्पल पास्ट हो, रेगुलर पास्ट हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसैले यसको एन्सर चाहिँ के हुन्छ त, 이미 हुन्छ भन्ने कुरा तपाईँहरूले बिर्सिनु हुँदैन। 아직 भनेको अझै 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 접수 기간 सकिएर निवेदन गर्न सकिन हुन्छ त हुँदैन। 당장 भनेको तुरुन्तै छिट्टै हो त त्यो पनि होइन, तुरुन्तै पनि होइन। र 미리 भनेको यो एडभान्समा सकिएको हो त, काम पछाडि हुने तयारी अगाडि हो त त्यो पनि होइन। भनिसकेपछि के रहेछ त, यहाँनिर चाहिँ 이미 हुँदो रहेछ। अब अर्को प्रश्न हेर्नुहोस्। ड ड ड ड ड 시간이 이렇게 됐네요। हो, हामीले के भनेका छौँ अघि नै, विस्मयादिबोधक वाक्यमा नेयो लागेका वाक्यहरूमा चाहिँ के हुन्छ भनेका छौँ त हामीले, फल्स हुन्छ भने होइन। यो छैन देख्ने बित्तिकै तपाईँले अब के गर्नु पर्यो, फल्स गर्नु पर्यो नि त हो। अब पछाडि नहेरिकन सिधै तपाईँले यत्तिकैमा लगाइदिनुहुन्छ यस्तो सिगानी रोक्यो भने समय त यसरी यस्तो भएछ नि। सुरुसी थैगुन आउनुभयो, सुरुजी छुट्टी गर्ने होइन, पछाडि भन्दा पनि तपाईँलाई यो कुराले चाहिँ के हुन्छ यहाँ, 미리 भनेको सिम्पल पास्ट हो, यहाँ सिम्पल पास्ट छ त छैन, यो हुने कुरा भएन हो। फल्स भनेको मिल्ने कुरा भयो, यति छिटै समय यस्तो यति भइसकेछ नि त सुरुजी अब छुट्टी गर्ने होइन भन्छ हो, त्यसैले यसको फल्स हुने भयो। आजिक भनेको अझै हुने कुरा भएन। नेइल नेइल गाले भन्छ नेइल भोलि, 아이 돌잔치를 할 거예요। भोलि बच्चाको थोलजान्ची गर्नेछु, बच्चाको पहिलो जन्मदिनको पार्टी गर्नेछु। अनि नाले के भन्छ? अमो अमो, यो पनि विस्मयादिबोधक हो नि त। वा अमो हो हो, वा अमो ने जस्ता कुराहरू यिनीहरू चाहिँ के हुन्छन् त? अलि विस्मयादिबोधक शब्दहरू हुन्। के छ? अमो आइगा डरर थोरिएयो, बच्चाको डरर पहिलो जन्मदिन हो भनेपछि के हुने भयो त? यहाँ पनि विस्मयादिबोधक वाक्य भएकोले यसमा के गरिन्छ हामीले? मिरी गर्न सकिएन। विस्मयादिबोधक भन्ने बित्तिकै फल्स गर्न सकिने भयो, इमी गर्ने कुरा भएन र खै खासै भन्ने कुरा पनि भएन। एन्सर के हुँदो रहेछ त? फल्स हुँदो रहेछ। फल्स अघि थोरियो, यति छिटै बच्चाको जन्मदिन हो, पहिलो जन्मदिन हो। ल 4 नम्बरलाई हेर्नुहोस् त। अब 4 नम्बर के रहेछ? आजिक, हेर्नुहोस् है, आजिक अझै हानसिगान्दो आन्थैनन्दे, अझै एक घन्टा पनि भएको छैन हो, अझै एक घन्टा त भएको छैन तपाईँ आउनुभएको भनेर यहाँ भेटिएको हुनुपर्छ उसले हो। आजिक अझै हानसिगान्दो आन्थैनन्दे, अझै एक घन्टा पनि भएको छैन, डरर खासी आयो, डरर खासी आयो, यति छिटै जाने भन्नु पर्यो, जाने हो र, जाने हो र। अघि हामीले के भनेको छौँ? प्रश्नमूलक वाक्यमा, प्रश्नात्मक वाक्यमा के को प्रयोग हुन्छ? फल्सको प्रयोग हुन्छ, इमीको प्रयोग हुँदैन र मिरीको नि खासै प्रयोग हुँदैन भनेर भनेपछि यहाँ फल्स खासी नायो यति छिट्टै यो चाहिँ मिस्टेक भएछ अप्सन साथीहरू, के गर्नु पर्यो त? फल्स खासी नायो यति छिटै जाने, यति छिटै जाने। 우리와 함께 점심을 먹는데 어때요? हामीसँगै, 우리와 함께 हामी सँगसँगै 점심 खाने कुरा कस्तो हुन्छ होला, यति छिटै जाने, सँगै खाना खाने कुरा कस्तो हुन्छ होला भन्ने हुन्छ। यहाँ चाहिँ एउटा अप्सन तपाईँको गएछ, त्यसलाई मैले सुधार दिएको छु। कृपया यसलाई चाहिँ तपाईँसँग म माफी माग्दै यसलाई सुधारिएको कुरालाई हेरिदिन अनुरोध गर्छु। अब त्यस पछाडि 5 नम्बरमा म हेर्न भन्छु साथीहरूलाई। 5 नम्बरमा के रहेछ त? छुमारेनोन सप्ताहान्तमा चाहिँ सारामी मानुनिका, सप्ताहान्तमा चाहिँ मानिसहरू सुमारेनोन सप्ताहान्तमा चाहिँ सारामी मानुनिका, मानिसहरू धेरै हुने भएकोले हो, धेरै हुने भएकोले ड ड ड ड ड फ्योरुल सानुङ्गे टिकट किन्ने कुरा छोकेसुमिदा हामीले अगाडि पढेका छौँ। निन्गे छत्ता नुनगसी अत्तेयो ल उल कम निदा लौल कयेयो बसिदा उसिदा हो लौल सुइता अत्ता, त्यसभन्दा पछाडि सेउ सेयो, त्यस पछाडि सिप्सियो सिप्सियो, यादा याथैदा जस्ता कुराहरूमा के को प्रयोग हुन्छ? मिरीको प्रयोग हुन्छ। त्यसैले मिरी मिरी फ्योरुल सानुङ्गे अत्तेयो अथवा मिरी फ्योरुल सानुङ्गे छोकेसयो, पहिले नै टिकट किनेर राख्ने कुरा के हुन्छ त? राम्रो हुन्छ, किनकि सप्ताहान्तमा चाहिँ मानिसहरू धेरै हुन्छन्, त्यसैले पहिले त्यतिखेर टिकट नपाउन सकिन्छ, त्यसको तयारी अगाडि नै गर्नुपर्छ। फल्स हुने कुरै भएन, आजिक अझै हुने कुरा भएन, इमी हुने कुरा भएन। अब 6 नम्बर हेर्नुहोस् त साथीहरू, उरिनुन, उरिनुन हामी चाहिँ देइल भोलि सिद्धुरीरुल हालको हाल यजङ्गिए हो, हाम्रो चाहिँ भोलि घर पैँचो गर्ने योजना छ। खुरेस त्यसैले ओनुरुन आज चाहिँ था छुम्बी थुवसयो हो, आज सबै तयारी गरेर राखे। अब हेर्नुहोस् है, होली हो छिद्दुरी तयारी अगाडि भयो भने के को प्रयोग गर्छ हामीले? ओनुरोन आज चाहिँ मिरी पहिले, ओनुरोन मिरी पहिले नै थाहा छुन्बी हेतु सबै तयारी गरेर राखियो भनेको छ। फल्स, आजिक र इमी चाहिँ हुने भएन। अब अर्को 7 नम्बर हेर्नुहोस् त के रहेछ। 태권도 수업을 받기 위해 태권도 कक्षा लिनको लागि डट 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 이용자 카드를 만들어야 합니다। भनेपछि कहिले त? यदि तपाईँले पछाडिको तेक्वान्दो कक्षा लिनुहुन्छ भने अगाडि नै तपाईँले के गर्नुपर्छ त? इयोङ्जा खादु प्रयोगकर्ता कार्ड बनाउनु पर्छ। भनेपछि कहिले त? आज अझै हुन्छ त? हुँदैन। फल्स हुने कुरा पनि हुँदैन, मिरी हुने कुरा भयो। एन्सर कति रहेछ त? मिरी रहेछ। अब 8 नम्बर हेर्नुहोस् त के रहेछ। इरखे नुजुम्यन यसरी ढिला भयो भने, यसरी नुजुम्यन ढिला भयो भने खुल्ला नामिदा बर्बाद हुन्छ। यसरी ढिलो भयो भने बर्बाद हुन्छ। ओनुलछरम आज जस्तै, ओनुलछरम आज जस्तै नुजुल खेङ्गुएनन ढिला हुने अवस्थामा चाहिँ हो, पछाडि पनि आज जस्तै ढिला हुने अवस्थामा चाहिँ फान्दुसी अनिवार्य रूपमा मिरी पहिले नै 연락해 주세요 सम्पर्क। किन यहाँ सेयो उसेयो लागेको छ हो। यस्तो अवस्था के को प्रयोग गर्नुपर्छ त हामीले? मिरी 연락해 주세요 पहिले नै सम्पर्क गर्नुहोस् भनेर भन्नुपर्छ। 자 여러분들이 तपाईँहरूलाई मेरो यो क्लास कस्तो लागेको छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला र हरेक दिन यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया प्रेम सर अल्फा नामको युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नबिर्सिनु होला। 자, 감사합니다।